नेपाल यतिखेर भ्रमण वर्षको पूर्व सन्ध्यामा छ। त्यसैले पश्चिम चितवनको पर्यटकीय क्षेत्र पटिहानीमा निर्माण गरिएको नेपालकै नमुनाअम्रेला स्ट्रिट निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गरी यतिबेला भरतपुर महानगरपालिका 22 पटिहानी क्षेत्रमा अम्ब्रेला स्ट्रिट निर्माण कार्य अन्तिम चरणमा पुगेको हो। आन्तरिक तथा बाह्य पर्यटक आकर्षणका लागि महानगरको वडा नम्बर 22 पर्यटकीय नगरी पटिहानी घटगाई नजिकै राप्ती नदीको किनारमा अम्ब्रेला स्ट्रिट निर्माणको काम अन्तिम चरणमा पुगेको वडाध्यक्ष विष्णुप्रसाद महतोले जानकारी दिए। अम्ब्रेला स्ट्रिट निर्माण स्थलमा निर्माण गरिएका गोही, गैडा, बाघ, हात्ती लगायतका अर्धकदका मूर्ति निकै आकर्षक देखिएका छन्। यहाँबाट प्रष्ट रूपमा चितवन निकुञ्जका जीव जनावर प्रत्यक्ष रूपमा हेर्न पनि सकिन्छ। 3 करोड रुपियाँ लगानीमा निर्माण भइरहेको अम्ब्रेला स्ट्रिट 12 मिटर चौडा तथा 120 मिटर लम्बाइको रहेको छ। हरियाली सहितको पार्क बनाइने उक्त क्षेत्रको किनारामा आकर्षक छाता राखिएको खुल्ला पसल हुनेछ। सरकारले यसै वर्ष भरतपुरको पटिहानी क्षेत्रलाई 100औं पर्यटकीय गन्तव्यको रूपमा सूचीकृत समेत गरेको छ। अम्ब्रेला स्ट्रिट निर्माणको काम 90% भन्दा बढी सकिएको वडाध्यक्ष महतोले जानकारी दिए। भ्रमण वर्ष 2020 को सुरुवात हुन अब केही दिन मात्र बाँकी छ। सरकारले सन् 2020लाई नेपाल भ्रमण वर्षको रूपमा मनाउने घोषणा गरे अनुरूप देशभरका पर्यटकीय स्थलहरूमा यतिखेर तीव्र रूपमा निर्माणका कामहरू भइरहेको छ। त्यसैले भ्रमण वर्षलाई लक्षित गरी बनाइएका भौतिक संरचना भ्रमण वर्ष सकिएसँगै सकिने नहोस्, ती संरचना दीर्घकालीन रूपमा प्रयोग गर्न सकिने होस्। सरकार जिल्ला ब्युरो, चितवन।